Likenepal.com, leading the Nepalese entertainment.
त्यस्तै भयो भन्नाले।
बाटो मोडियो भनौँ न। मान्छेले एउटा सोचेको हुन्छ होइन, तर त्यो पुरा गर्न सकिएन भनौँ। अब चाहिँ निरन्तरता दिन्छु गायनलाई पनि।
एउटा माइती घर होइन, एउटा कर्म घर भन्ने हुन्छ नि, तपाईँ अनम्यारिड नै हो नि होइन?
एउटा कर्म घर। चंगा हुमा धागो तिमी राख तानी तानी, राख तानी तानी। चंगा हुमा धागो तिमी राख तानी तानी, राख तानी तानी।
तिम्रै हुन मन छ भन्ने टाइपको भाव छ होइन?
हो,
भइसकेको छ कि अझ आउने क्रम जारी छ?
भेटाएकै छैन। दिदी भन्ने मलाई त धेरै छन्।
जो यसो राम्रो देख्यो
सायद सानो सानो मभन्दा अलि कम एजकै मेरो बढी फ्यान छन् जस्तो लाग्छ मलाई।
प्रपोज गर्नको लागि हेमानी तिमीसँग म बिहे गर्न चाहन्छु, घरजम गरौँ भन्ने प्रस्ताव कतिको आउँछन्?
आउँछ। अब तपाईँले स्टेजमा गाउनै सक्नुहुन्न, मैले नाच्नै सक्दिनँ भने चिना जानेले पनि कामै छैन।
काम भएन।
मैले पनि मलाई बोलाउनु न म नाच्छु भनेर भन्ने कुरा पनि हुँदैन त्यो। कहाँ कहाँ दुख्छ प्रेम तिमीलाई के बताऊ, कहाँ कहाँ दुख्छ प्रेम तिमीलाई। मलाई सानो सानो कुरालाई इमोसन गराइहाल्छ एकदम एकदम एकदमै हट, सानो कुराले पनि क्या।
एकदम हट गर्छ भनौँ।
Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु लाइक नेपाल डट कमको विशेष कुराकानी रमाइलो कुराकानीमा आज पनि तपाईँहरूका निम्ति उपस्थित भइसकेकी छु। हरेक दिन नयाँ नयाँ अतिथिका साथ आउने गर्दछु रमाइलो कुराकानी गराउनको लागि, त्यसै गरी रमाइलो बनाउनको लागि। त्यसै अन्तर्गत आज पनि मैले एकजना अतिथिलाई लिएर आएको छु। पछिल्लो समयमा निकै चर्चा कमाउन सफल हुनुभएकी मोडल हुनुहुन्छ, पछिल्लो समयमा गायिका भएर अगाडि बढिरहनु भएको छ, मोडल तथा गायिका हुनुहुन्छ हेमानी ढुङ्गेल। आउनुहोस् आजको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ हेमानीजी लाइक नेपालमा।
Thank you so much.
किन यति सानो स्वर हो, डर लागिरहेछ क्या?
छैन
सानै स्वर पहिला त अलि ठुलो ठुलो जस्तो लाग्छ,
होइन, म बानी मेरो बिस्तारै बोल्ने छ,
बिस्तारै बोलेर अट्र्याक्टिभ बनाउने होइन?
त्यस्तै भनौँ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ? दिन प्रतिदिन नयाँ नयाँ म्युजिक भिडियोहरू, म्युजिक भिडियो मात्रै सीमित होइन, अब आफ्नै स्वरमा गीतहरू पनि बजारमा आइराखेका छन् होइन? व्यस्तता केमा छ आजभोलि?
त्यही म्युजिक भिडियोहरू नै गरिरहेको छु अहिले त आजभोलि।
सुदूरपश्चिमकी चेली, देउडा पनि भ्याइ नभ्याइ छ, विशेष गरी देउडामा रुचाइदिनु भयो दर्शकहरूले।
त्यही भन्नु पऱ्यो, सबैले देउडामा नै रुचाइदिनु भएको छ।
आफूलाई चाहिँ देउडामै खेलाउँ जस्तो लाग्छ कि अरू गीतहरूमा पनि खेलाउँ जस्तो एउटा इन्ट्रेस्ट हुन्छ नि, इन्ट्रेस्ट चाहिँ केमा छ विशेष?
होइन, मैले त अब आफूले अभिनय गर्ने हो, मलाई त अब जस्तो भए नै हुन्छ, यसैमा भन्ने चाहिँ छैन।
होइन, हरेक गायिकाहरूले हुन्छ नि, अब लोकदोहोरी गायिका भनौँ, एउटा नर्मली गीत गाउने मान्छेले म विशेष आधुनिक गीत गाउन एउटा अफर आएको भए भन्ने हुन्छ नि, आफ्नो एउटा भित्रदेखि इन्ट्रेस्ट हुन्छ नि कहिलेकाहीँ, त्यो चाहिँ विशेष चाहिँ केमा रुचि यहाँको? लोकदोहोरी जस्तो डान्सिङ बिटको भनौँ कि देउडामै भनौँ कि पप गीतहरूमा आधुनिक भनौँ कि
मलाई स्याड सङ नै बढी सुहाउँछ, सुहाउन चाहिँ जे सबैले त्यसैमा रुचाइदिएर छ पनि।
स्याड सङ रुने फिलिङ्समा होइन,
त्यस्तो धेरै रुनु पनि पर्दैन, तर जे होस् मैले यसो हेर्दाखेरि स्याड सङमा अलि सुहाउँछ कि जस्तो लाग्छ मलाई आफूलाई क्षमता त्यसमा।
आफ्नो अलिकति क्षमता त्यसमा चाहिँ देखिए जस्तो लाग्छ।
डान्स पनि राम्रै लाग्छ मलाई, जे होस् म गर्न, मलाई जति गर्न सक्छु म त्यो चाहिँ गर्न सक्छु जस्तो लाग्छ जति डान्स छ मेरो भित्र
अफरहरू आयो भने डान्स गीतमा पनि राम्रै न्याय दिन्छु अझै भन्ने पनि तपाईँलाई फिल छ भनौँ होइन?
त्यो त अवश्य नै।
अब निरन्तर गीत सङ्गीतमा लागिराख्नु भएको छ, मोडलिङ भए तापनि पछिल्लो समयमा गायिका भएर पनि आउनुभयो। चंगा हु म, चंगा हु म।
त्यस्तै भनौँ। सुरुमा त अब गीतबाट नै हो मैले सुरुवात गरेको यो क्षेत्रमा, तर बिचमा चाहिँ त्यस्तै भयो,
त्यस्तै भयो भन्नाले
बाटो मोडियो भनौँ न। मान्छेले एउटा सोचेको हुन्छ होइन, तर त्यो पुरा गर्न सकिएन भनौँ। अब चाहिँ निरन्तरता दिन्छु गायनलाई पनि।
बाटो मोडियो भन्नुभयो होइन, जस्तो के कारणले मोडिनु भयो? आखिर कलाकारिता क्षेत्र त के अरे गायिका भनौँ होइन, मोडलिङ भनौँ, एउटा कलाकारिता भित्रमै रहेर भयो होइन, तर पनि अब अभिनयलाई बढी प्राथमिकता किन दिनुभयो गायनलाई छोडेर चाहिँ?
यस्तो भयो, म काठमाडौँ आउँदाखेरि चाहिँ आउनुभन्दा पहिले नै मैले गीत चाहिँ रेकर्ड गरेकै हो। तर यहाँ आइसकेपछि जे होस् अफर चाहिँ मलाई गीतमा नै आयो, खेल्नमा, हजुर खेल्नको लागि।
खेल्नको लागि।
त्यसपछि जे होस् सबैले भिडियोमा नै रुचाइदिनु भयो,
अब भिडियोमा एकपछि अर्को चान्स पाउँदा पाउँदै गायन त बिस्तारै भन्ने पनि भयो कि?
त्यस्तो पनि भयो हुन चाहिँ।
अब एउटा सुदूरपश्चिमको चेली हुनुहुन्छ होइन, वास्तविक तपाईँको ओरिजिन कता हो?
मेरो खासमा चाहिँ अब पुर्खौली चाहिँ हाम्रो बैतडी हो, तर मेरो जन्म चाहिँ कञ्चनपुरमा भएको, अहिले बसाइ चाहिँ कैलालीमा छ फेरि, अत्तरिया।
कैलालीका अत्तरियामा।
हजुर।
धेरै ठाउँमा रहेछ, एउटा माइती घर होइन, एउटा कर्मघर भन्ने हुन्छ नि।
एउटा कर्मघर
तपाईँ अनम्यारिड नै हो नि होइन?
हो त।
अब अनम्यारिड भए तापनि कति 4-5 ठाउँमा घर बनाइसक्नु भएछ।
त्यस्तै भनौँ, कञ्चन।
अब एउटा पश्चिमको चेली विशेष त होइन, एउटा अभिनय क्षेत्रमा कलाकारिता क्षेत्रमा केही बन्छु भनेर अगाडि लगाइराख्नु भएको छ होइन, घर परिवारको सपोर्ट कस्तो छ?
हजुर, राम्रो छ घर परिवारको सपोर्ट चाहिँ।
कसरी यो अभिनयतिर तपाईँको होइन यो गाउन नाच्नमा चाहिँ इन्ट्रेस्ट कसरी आयो, कसरी प्रवेश गर्नुभयो कलाकारिता क्षेत्रमा?
सायद आमाको गुण मलाई सर्यो होला। मेरो मम्मी गीत गाउनुहुन्थ्यो। जे होस् अब त्यस्तो गायिका चाहिँ भन्न मिल्दैन, मतलब हुन्छ नि एउटा गाउँघरमा देउडा खेल्ने त्यो गौरव पर्वमा हुन्छ नि, मलाई याद भएदेखि चाहिँ मैले आमाको एकदमै गीतहरू सुनिराख्ने, वनपाखामा गौरव पर्व आउँदाखेरि रत्यौली भनौँ न, हो त्यसमा एकदमै एकदमै राम्रो गाउने मेरो आमाले चाहिँ।
रत्यौली भनौँ होइन, देउडो। भनेपछि यो क्षेत्रमा मम्मीकै साथ सहयोग भनौँ होइन, विशेष त त्यही रुचिले बिस्तारै अब यो कलाकारिता क्षेत्रमा किन लाग्नु पर्यो होइन, एउटा बाटो लिएर अर्को अपनाए पनि त हुन्छ भन्ने कुराहरू पनि आउँछ नि, त्यस्ता कुराहरू केही पनि आएन यहाँलाई?
हजुर एकदम। त्यस्तो त केही भएन।
हालसम्म यहाँले म्युजिक भिडियो चाहिँ कति जति अभिनय गरिसक्नुभयो?
मेरो होला 6 दर्जन, 6-7 दर्जन पुग्यो होला।
6 12 इन्टु 6 गरेपछि ठ्याक्कै हिसाब किताब आउने रहेछ।
हजुर।
अब चाहिँ कसरी अगाडि बढ्ने सोच बनाइराख्नु भएको छ? गायिका एउटा गायनलाई अगाडि लाने कि सँगसँगै गायन तथा अभिनय सँगसँगै लिएर जाने?
अब त्यही सोचिरहेको छु मैले, अभिनय पनि अब म्युजिक भिडियोमा पनि अब चाहिँ राम्रो आयो भने गर्ने, अब जुन पायो त्यो काउन्ट गरेर कामै छैन, किनभने सङ्ख्या बढाएर काम छैन। कुनै गीतले मलाई अगाडि बढाओस् होइन, मलाई कसैले चिनिदियोस् भन्ने जसको पनि सोच हुन्छ। मैले अब औँलामा काउन्ट गरेर मैले यति गरेँ, मैले यति गरेको छु भनेर त्यसको अर्थ नै हुँदैन।
सङ्ख्यात्मक भन्दा गुणात्मकलाई चाहिँ तपाईँ अब विशेष ध्यान दिनुहुन्छ।
गुणात्मक हो त्यही। हजुर।
यहाँभन्दा अघि दिनुभएको थियो कि थिएन?
यहाँभन्दा अगाडि त अब त्यति ठिकै छ भन्ने पनि भएको थियो आफूलाई।
ठिकै छ,
अहिले मैले धेरै राम्रो खोजेर हुँदैन, अहिले मैले अगाडि बढ्ने हो भन्ने सोच भयो त्यतिखेर चाहिँ। अब चाहिँ राम्रै गर्नुपर्छ भन्ने
अगाडि बढिसकेको छु, अब चाहिँ मैले क्वालिटीतिर ध्यान दिनुपर्छ विशेष त भन्ने चाहिँ भयो होइन।
क्वालिटी हो।
अब लाइक नेपालको .com रमाइलो कुराकानीमा रमाइलो बसाइमा त छँदैछौँ होइन। अब अभिनय गर्न हामी रुवाउन पनि लगाउँछौँ एकैछिनपछि।
इमाने त्यस्तो
अब भने हामी अहिले चंगा हु म भन्ने गीत हाम्रो दर्शकहरूलाई तपाईँको प्रत्यक्ष आवाजमा गाएर सुनाइदिनु पर्यो।
हुन्छ, छोटै त। चंगा हु म धागो तिमी राख तानी तानी, राख तानी तानी। चंगा हु म धागो तिमी राख तानी तानी, राख तानी तानी। तिमीलाई भेटे संसार भुल्ने कस्तो बस्यो बानी, कस्तो बस्यो बानी। चंगा हु म धागो तिमी राख तानी तानी, राख तानी तानी। छाया मिठो हो कि तिम्रो माया मिठो कुन्नी, छाया मिठो हो कि तिम्रो माया मिठो कुन्नी, हर परहर हुन्छ मनमा तिम्रै बोली सुन्ने। अचम्मैको चिज रहेछ माया प्रीति भन्ने, अचम्मैको चिज रहेछ माया प्रीति भन्ने, एउटै धोको छ है मनमा तिम्रै मान्छे बन्ने, एउटै धोको छ है मनमा तिम्रै मान्छे बन्ने। जातो हुमा मकै पिनी तिमी त्यसको मानी, तिमी त्यसको मानी।
तिम्रै हुन मन छ भने जस्तै समग्रमा गीतमा होइन, अझै भइसकेका छैन?
हजुर। छैन।
आफ्नो एउटा हुन्छ नि, एउटा माया गर्ने मान्छे, मन पराउने मान्छे होइन, गीतमा त त्यो तिम्रै हुन मन छ भन्ने टाइपको भाव छ होइन, भइसकेको छ कि अझ आउने क्रम जारी छ?
हो, भेटाएकै छैन,
ओहो, भेट्टाकै छैन। यति राम्री गायिका भनौँ, मोडल भनौँ, भेट्टाउनु भएकै छैन भन्दा हाम्रो दर्शकहरूले पनि धेरै झुट बोल्यो हेमानीले भनिराख्नु भएको छ।
राम्री छैन म।
पक्कै पनि।
नाइ, साँच्ची मैले भेटाएको छैन।
कहाँ हुनुहुन्छ अरे, खोज्नु पर्दैन।
यसरी हेर्नुपर्छ। होइन,
कस्तो व्यक्ति मनपर्छ हेमानीलाई साँच्ची?
मलाई यस्तो यो भन्ने त हुँदैन, जे होस् मलाई बुझ्ने होस्, मेरो फिल्डलाई बुझी।
कस्तो हुनुहुन्छ तपाईँ? तपाईँलाई कसरी बुझ्नु पर्यो?
अब जे होस् मैले के गरिरहेको छु, मेरो फिल्डलाई बुझिदिनु पर्यो होइन, मेरो भावनालाई बुझिदिनु पर्यो, मैले गरिरहेको काममा सपोर्ट गरिदिनु पर्यो, त्यति नै हो।
त्यस्तो व्यक्ति अहिलेसम्म आउनु भएको छैन, तगारो मात्रै हाल्न आउनु भएको हो?
खै नभेट्या हो क्या मैले, कि मैले नभेटेको कि मैले मतलब त्यस्तो मान्छे भेटेर पनि मैले त्यसलाई चिन्न सकेको होइन कि सायद।
तपाईँको वरिपरि रहे पनि तपाईँले चिन्न नसकेको हुनसक्छ।
हो, म मेरो कमजोरी पनि हुनसक्छ नि त।
अब पर्पोज आउला, फ्यान जस्तो सोचिदिने।
हो, त्यो हुन सायद
कमजोरी छ यो।
कमजोरी त्यो त हो।
अब एउटा कलाकारिता क्षेत्र आफै पनि होइन, सेलिब्रेटी फ्यान फलोवर्सहरू पनि धेरै हुन्छन् यहाँलाई, पर्पोजहरू आइ नै हाल्छन्।
हजुर हजुर,
पर्पोजहरू आइराख्दाखेरि गीत सङ्गीतलाई माया गर्ने धेरै छन् कि हेमानी ढुङ्गेललाई रूपको प्रशंसा गर्ने धेरै छन्?
दुइटै दुइटै।
दुइटै बराबरै हो।
तर त्यस्तो मेरो प्रशंसा कसैले गरे जस्तो चाहिँ लाग्दैन, जे होस् दिदी दिदी भन्ने मलाई त धेरै छन्।
जो यसो राम्रो देख्यो,
सायद सानो सानो मभन्दा अलि कम एजकै मेरो बढी फ्यान छन् जस्तो लाग्छ मलाई।
समकालीन छैनन्, आफूभन्दा सिनियर छैनन्, आफैभन्दा जुनियर छन्, ताकि उहाँले दिदी भन्नुहुन्छ, ताकि दिदी भन्नुहुन्छ यहाँलाई।
सायद होला नि, कसैले भन्न नसकेको कि मलाई। हजुर,
दिदी भनेपछि खसरको मन हुन्छ होला एउटा।
नै त्यस्तो पनि हुँदैन। जे होस् मैले फेरि मेरो एउटा बानी के छ भने मसित कोही बोलिरहेछ भने, जे होस् लामो कुरा गर्छ भने त्यो मान्छे अब मैले त चिन्दिनँ नि त, त्यो मान्छेको म हर कोहीको पनि प्रोफाइल खोलेर हेर्छु, को मान्छे रहेछ यो, के गर्छ, यसको ब्याकग्राउन्ड कस्तो छ, मतलब फ्रेन्ड सर्कलहरू कस्तो छ, त्यो सबै बुझेर अनि बल्ल म बोल्छु।
बोल्नुभन्दा अगाडि उहाँहरूले म्यासेज गरे पनि पहिला को रहेछ,
अगाडि को रहेछ भने त्यो चाहिँ म बुझ्छु, सायद मेरो बानी या गलत हो या राम्रो हो त्यो।
निकै राम्रो भयो नि। मान्छेसँग उसको पहिचान होइन के हो भनेर भइसक्दाखेरि कुरा गर्न पनि सहज पनि हुने भयो।
पहिला हो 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 हो, सहज पनि हुन्छ। अनि त्यसपछि अब धेरै बोलिराख्दा पनि ए मोडेल कति चाँडो रिप्लाई गर्ने रहेछ, बोल्ने रहेछ भने चाहिँ मान्छेलाई के हुन्छ भनेदेखि बोलिदिइहाल्यो भने त्यसपछि उसले जे पनि बोलिदिने कि मैले भोगेको छु धेरै त्यस्तो, हल्का रूपमा सोचिदिने अनि जे पनि बोलिदिने,
हल्का रूपमा सोचिदिने, जो जे पनि भन्नाले कस्तो
मतलब आफ्नो उसको मनमा अब सानो होस् या ठुलो होस्, मलाई के लाग्छ भने चाहिँ तपाईँ मभन्दा सानो होस् या ठुलो होस्, मैले तपाईँलाई तपाईँ पनि भन्नुपर्छ, सम्बोधन चाहिँ राम्रो गर्नुपर्छ भन्ने सोच मेरो।
I love you.
तर अब तिमी भनेर बोल्दाखेरि मलाई कस्तो अर्कै लाग्छ, किनभने चाहिँ अब प्रोफाइल यसो खोलेर हेर्दाखेरि सानो सानो भाइहरू जस्तो लाग्छ मलाई। अनि त्यसपछि
यसो हेर्दाखेरि भर्खरकै जस्तो लाग्ने तर रेस्पेक्ट भन्ने छैन।
भर्खरकै जस्तो लाग्ने, तर छैन, त्यो हुनुपर्छ, हर कोहीमा पनि त्यो भएको राम्रो लाग्छ मलाई चाहिँ। तपाईँ सानो होस् ठुलो होस् तपाईँ भनेर सम्बोधन गरिदिनु भन्छु म चाहिँ।
यति राम्रो बानी छ यहाँको होइन, माया गर्ने कोही भेटिनु भएन, सबै भाइ भन्ने, त्यही माथि भाइ पनि तिमी भनिदिने भयो, तिमी भनिदिने भेटिँदो रहेछ।
मलाई सायद तिमी पनि धेरै भेटिए
अब सामाजिक सञ्जालमा पनि तपाईँले गीत गाउँदै यस्तो कहिलेकाहीँ होइन एक्टिङ गरेर राखिराख्नुहुन्छ होइन, धेरै फ्यान पनि त बनाउनु भयो होला नि तपाईँको गीत, तपाईँको एउटा गायकीबाट प्रशंसा हुने, यस्तो एक्टिङ गरेकोबाट प्रशंसा हुने, सामाजिक सञ्जाल त एकातिर सबैतिर छरिने हो नि।
राख्छु। हो, त्यो मन पराइदिन्छन् सबैले।
प्रपोज गर्नको लागि हेमानी तिमीसँग म बिहे गर्न चाहन्छु, घरजम गरौँ भन्ने प्रस्ताव कतिको आउँछन्?
आउँछ आउँछ, तर अब फेसबुकमा कसरी विश्वास गर्नु भन्ने कुरा हो त्यो। अब सायद म मतलब एउटा मोडेल हो, यसलाई त हुन त मान्छेको अब मैले त्यो गलत भन्न खोजेको चाहिँ होइन, तर मान्छेको सोच हुन्छ नि एउटा मोडेल हो यसलाई भनिहालौँ न भन्ने खालको पनि हुन्छ कसैको। कोही राम्रै मानेर अब त्यो राख्छन् पनि होइन। कुनै चिज आफूलाई मन परेको छ भने त्यो व्यक्त गरिहाल्नुपर्छ, नत्र अनि अरू कसैले फुत्काउन सक्छ भन्ने हुन्छ एउटा। सायद त्यो प्रस्ताव चाहिँ आइरहन्छ मलाई चाहिँ।
अब प्रस्ताव आउँछन् होइन, अनि हेमानी ढुङ्गेललाई आफूले मनले खाएको मान्छेलाई कहिले आजसम्म चाहिँ प्रपोज गर्नुभएको छ कि छैन तपाईँले चाहिँ?
हजुर, छैन त्यस्तो त,
साँच्चै होइन होला,
अब साँच्ची छैन।
कोही पनि छैन।
यस्तो छोरी मान्छेले हुन त अहिलेको जमानामा कसले प्रपोज गर्दा के हुन्छ भन्ने कुरा हो, केही त हुँदैन।
पक्कै पनि हो।
छोराले गरे नि उस्तै हो, छोरी मान्छेले गरे नि उस्तै हो।
त्यो बेलामा अब केटा मान्छेहरूले प्रपोज गर्नुपर्छ, केटा मान्छेले प्रस्ताव राख्नुपर्छ भन्ने थियो।
गर्नु हो, धेरै फरवर्ड भइसक्यो अहिले।
अहिले त धेरै फरवर्ड भइसकेको छ। आफ्नो फिलिङ्स त तपाईँ केटी होस् या केटा जसले पनि त व्यक्त गर्न पहिला जसले पनि के गर्न सक्यो।
हो, यस्तो फेरि आफूलाई मन परेको मान्छेलाई अब सिधै त भन्न सकिँदैन। अब कुरा गरिरहेछ भने मेरो कुरा गर्ने तरिका कस्तो छ भनेर त त्यो बुझिसकेको हुन्छ त्यो मान्छेले। तर त्यो
तपाईँले उहाँबाट के चाहिरहेको हो, के कुरा गर्न खोजेको भन्ने कुरा उहाँले थाहा पाए पनि,
हो खोजेको त्यो थाहा पाए पनि अब डाइरेक्ट भन्न चाहिँ गाह्रै हुन्छ। त्यस्तो केटी होस् त्यो जसलाई पनि गाह्रै हच्किने त हो छोरी मान्छे, त्यही पनि अहिलेको जमाना भनिरहेको हुन्छन् हुन त।
केटा होस् या केटी होस्, केटी चाहिँ अलिकति हच्किने होला। अब तपाईँले अघि मोडलको कुरा आएका ए मोडल त हो नि भनिहालौँ भन्ने जस्तो कुरा गर्नुभयो होइन।
हो
नेपाली समाजमा भनौँ एउटा नर्मल मान्छेहरूले पनि मोडल भन्ने बित्तिकै ए मोडल भनेर मान्छेहरूले केही हदसम्म अलिकति नेगेटिभ सोच्ने धारणा छ, कतिको भेट्टाउनु भएको छ?
हो। त्यो त अहिले त्यस्तो खासै केही भेटाएकी छैन मैले, तर पनि एक दुईजना साथीहरूलाई चाहिँ मैले त्यस्तो भेटाएँ मेरो फेसबुकमा पनि त्यस्तो। जे होस् मलाई चाहिँ राम्रो मान्ने साथीहरू, राम्रै सोच्ने मान्छेहरू पनि अब दुई चारजनालाई त्यस्तो भेटाएँ मैले।
के भन्नुभयो उहाँहरूले?
अब यस्तै भन्यो भन्ने त छैन, तर जे होस् कुरा गर्ने तरिकाबाट हुन्छ नि, एउटा स्टेजमा नाच्नु कहिलेसम्म नाच्ने हो र त्यो भन्ने एउटा हुन्छ नि, हामीलाई थाहा छ नि हामीले कहिलेसम्म नाच्ने हो कहिलेसम्म गर्ने हो भन्ने कुरा, त्यो त अब कसैले भनिराख्नु पर्दैन।
उहाँ पक्कै पनि
हुन त राम्रै सोचेर भनिदियो होला सायद उहाँहरूले, तर कुरा गर्ने तरिका एउटा हुन्छ नि, छोरी मान्छेले
त्यहीँबाट प्रश्न थाहा हुन्छ उहाँहरूले छोरी मान्छे स्टेजमा गएर नाच्नु हुँदैन, मोडल बन्नु हुँदैन भनेर उहाँहरूको सोच नै नकारात्मक भनौँ होइन।
नाच्नु हुँदैन हो न हो त्यस्तो भेटेँ मैले।
यदि धेरै भेडहरूमा चाहिँ केही पर्सेन्टहरू नकारात्मक पनि हुनुपर्छ ताकि अगाडि बढ्न पनि सहज होस् होइन।
त्यो त हो नै, हो हो, त्यो त जरुरी नै छ।
निकै सहज भएर अझै एउटा इख जस्तो हुन्छ नि, इख नभएको मान्छे।
मान्छेले भन्छन् खुट्टा तान्ने मान्छे मेरो धेरै छ भन्छन्, तर हुनुपर्छ के, त्यो जरुरी छ।
पक्कै पनि।
किनभने कोही आफूलाई खुट्टा तान्ने मान्छे भएन भने आफूलाई मैले गर्नुपर्छ भन्ने पनि हुँदैन त्यस्तो।
तपाईँको पहिलो म्युजिक भिडियो चाहिँ कुन गीतमा खेल्नु भएको थियो?
मेरो पहिलो म्युजिक भिडियो मेरो त लोकल ठाउँमा, मैले आफ्नै ठाउँमा गरेको।
लोकल?
काठमाडौँ आइसकेपछि चाहिँ मेरो तिजको गीत हो हङकङको जुत्ता।
हङकङकै जुत्ता ठाउँ जानुभयो।
हो, हङकङको जुत्ता एकदमै राम्रो, सबैले रुचाइदिनु भयो। मैले जे होस् मैले बप्पु दाईसित अभिनय गर्ने मौका पाएँ, सायद म लक्की नै भन्नु पर्यो आइसकेपछि।
पक्कै पनि अब आफैमा पनि एउटा प्रोफेसनल मान्छे, निकै क्षमता भएको मान्छे।
एकदमै टिभीमा आफूले देखिरहेको मान्छे है, वाउ जस्तो लाग्थ्यो मलाई, एकदम राम्रो लाग्ने मलाई।
कसरी अफर कसरी पाउनु भएको थियो?
मैले काठमाडौँ आइसकेपछि एकचोटि हाम्रो मुभीको लागि चाहिँ रविन्द्र बराल दाई अनि मेरो कथा भन्ने गीत सुदूरपश्चिममा सुटिङ भइरहेको थियो, त्यतिखेर जानुभएको थियो दाई, दाईसित त्यतिखेर परिचय भएको थियो। त्यसपछि काठमाडौँ आइसकेपछि अब 3-4 वर्षपछि काठमाडौँमा आइयो, उहाँ आइसकेपछि तर दाईले चिन्नु भएको थिएन, मतलब त्यतिखेर बोलाचाली भयो, राम्ररी घुलमिल भयो। आइसकेपछि अब यो हो भन्ने थाहा भएन। अनि यसो सुटिङतिर जाँदाखेरि चाहिँ ठ्याक्कै दाई भेटिनु भयो, रविन्द्र दाई भेटिनु भयो, रविन्द्र बराल यहीँ छ भिजन नेपाल दाईको।
हजुर हजुर।
अनि त्यसपछि दाईले ठ्याक्कै असारको महिना त आएको थिएँ म यहाँ, ठ्याक्कै त्यही तिजको बेला सुरुवात भएको थियो गीतहरू सुटिङ हुने। अनि दाईलाई भेट्दाखेरि ल गीत राम्रो छ है गर भन्ने कुरा गर्नुभयो। अनि यसो रविन्द्र बराल दाईले मलाई
भनौँ न रविन्द्र बराल दाइले चाहिँ यहाँले बबु दाइसँग चाहिँ एउटा स्क्रिन सेयर गर्ने चाहिँ एउटा मौका दिनुभयो।
हो एकदमै thank you so much भन्न चाहन्छु दाईलाई।
कुन गीतले चाहिँ विशेष त एउटा जति पनि आज तपाईँसँग एउटा हेमानी ढुङ्गेल भनेर चिनाउन सफल भएका गीतहरूमध्ये चाहिँ कुन कुन गीतहरूले चाहिँ बढी तपाईँलाई एउटा यो पहिचान दिलायो भन्नलाई?
मलाई त्यही एउटा हङकङको जुत्ता, अनि त्यसपछि कमल फुल चाहिँ फुल्ने शक्ति देऊ राजकुमार मगर सरको शब्द सङ्गीत, अनि देवी दिदीको स्वर, अनि दुर्गेशसँग गर्न पाएँ मैले, दुर्गेश थापा दाईसित गर्ने मौका पाएँ।
कुनै बेला यस्तो आयो बेकार लागेछु यो क्षेत्रमा नलागे पनि त हुन्थ्यो भन्ने त्यो किसिमको भावना कुनै बेला आयो कि आएन?
त्यस्तो त आयो, नआउने कुरै भएन नि, किनभने काठमाडौँमा एक्लै, फेरि हाम्रो फ्यामिलीबाट कोही पनि छैन, सङ्घर्ष होइन, आफ्नै ठाउँमा छ। आउने बित्तिकै कोही मोडेल बन्दैन यहाँ, कि त लिङ्क हुनु पर्यो आफ्नो, कि त राम्रो फ्रेन्ड सर्कल हुनु पर्यो, राम्रो चिने जानेको मान्छे हुनु पर्यो, कि आफूले लगानी लाउन सक्नु पर्यो, कि आफूले गीत गाएर आफै नाच्नु पर्यो।
पक्कै पनि।
त्यस्तो केही थिएन त्यतिखेर। जे होस् गाह्रो भयो, गाह्रो चाहिँ।
एकदमै बिर्सनै नसक्ने क्षण छ तपाईँको, जुन यो क्षेत्रमा आएर कलाकारिता क्षेत्रबाट तपाईँले दुःख पाउनुभएको या अरू कसैबाट तपाईँले अपहेलित हुनु परेको कुनै एकदम अविस्मरणीय क्षण छ कुनै?
त्यस्तो अब त्यस्तो हेला गरेको गरेको चाहिँ छैन। जे होस् त्यो अहिले सम्झिँदाखेरि रमाइलो, त्यतिखेर चाहिँ दुःख नै हो। एकजना दाइ हुनुहुन्थ्यो, नाम चाहिँ नभनौँ होइन, भोलि गएर उहाँलाई नराम्रो हुनसक्छ। हुन त उहाँले नराम्रै गर्नुभएको थियो, धेरै मान्छेलाई ठग्नु भएको रहेछ। अनिल हो नाम चाहिँ। जे होस् हाम्रै धनगढीकोतिरको को रहेछ नि थाहा भएन, जे होस् पछि थाहा पाएँ त्यो मान्छेको नाम अनिल हो भन्ने थाहा पाएँ।
ए।
अनि उहाँले चाहिँ हाम्रो गाउँको दिदी भिनाजु हुनुहुन्छ यति सिनामङ्गल, उहाँको जे होस् राम्रै चिनेकै साथी रहेछन्। अनि त्यसपछि तिजको गीत छ गर्नुपर्छ है भनेर भने, ल हुन्छ त नि भने, गयौँ, भेट पनि भयो। अनि हामी 4-5 दिनसम्म यस्तो झुलाउनु भयो उहाँले, यस्तो झुलाउनु भयो, जे होस् आऊ भेट्न, यहाँ जानुपर्छ, यो मान्छेलाई भेट्नुपर्छ, गीत लिनुपर्छ, अनि यो डाइरेक्टरलाई सल्लाह गर्नुपर्छ भनेर
तिमीलाई यो गीतमा खेलाउन दिन्छु, आऊ भेट, अनि डाइरेक्टरलाई भेट्नु पर्यो।
खेलाउनलाई दिन्छु भेट, डाइरेक्टरलाई भेट्नु, फेरि डाइरेक्टरलाई पनि यतिजनालाई भेट्न जाने कुरै छोडिदिनु। शङ्कर विशी सरसँग पनि कुरा भएको त्यो उसको लागि कुरा भयो। त्यसपछि मेरो साथी सन्ध्या, हामी दुईजना सँगै जे होस् दुईजनालाई गराउँछु भनेर हामीलाई दुईवटा गीत छ, दुइटैलाई एकदम मतलब त्यो झुलाउने मात्रै कि बोलाउने, अनि डाइरेक्टरलाई भेट्न जाने, उहाँ जाने।
घुमायो बेसरी।
अनि त्यसपछि ल सुटिङ हुन्छ है भनेर फाइनल गरेँ। गीत पनि सुने, गीत कसको भने चाहिँ खुमन दाईको थियो कि कसको थियो, खुमन अधिकारी दाईको थियो। फेरि सुटिङ भइसकेको गीत रहेछ। अनि त्यतिखेर आफू नयाँ नयाँ के थाहा है। अनि हामीलाई के भन्नुभयो भने चाहिँ अब ल के के चाहिन्छ, साडीहरू,
सबै रेडी गर।
सिँगारको सामान किन्नु होइन अरे। गयौँ है, कहाँ गयौँ, असन गयौँ। किन्दाखेरि चुत कतिको भयो, 12,000। हेर्नु है,
12,000 तपाईँहरूकै खर्च भयो त्यो पनि या उसको?
12,000 भयो। बिल आउँदाखेरि 12,000 ट्याक्क। दाइले भन्नु चाहिँ किनभने लगानी दाइले मैले गर्ने हो, तिमीहरूलाई जे चाहिन्छ त्यो किन। चुत गऱ्यौँ हामीले, अब के के चाहिन्छ सबै। अब ल म एटिएममा पैसा निकालेर आउँछु, तिमीहरू बस्दै गर। रातिको 9 बजेसम्म पसलमा बसियो। हेर्नु है, मान्छे आउँदैन, हे भगवान्। अनि त्यसपछि धन्न पसलवाला राम्रो रहेछ, प्याक गरेर राखिसके सामान अब के गर्नु, लाज भयो। नयाँ नयाँ हामी भर्खर भर्खर काठमाडौँ आएको, कस्तो गाह्रो लाग्ने। अब दाइ यस्तो भयो उस्तो भयो, दाइ नै आउन थाल्नु भएन, कसरी के गर्ने के हुन्छ, यसको लागि सरी भने हामीले त्यो दाइलाई, पसलवाला दाइलाई माफी माग्यौँ। अनि त्यसपछि बल्ल बहिनी यस्तो समस्या यस्तो पहिले नै भनिदिनुपर्छ भनेर गाली गर्न थाल्यो त्यो मान्छेले। अनि के के सरी माग्यौँ, दाइ यस्तो भयो उस्तो भयो भनेर। त्यो मान्छे त्यसपछि त्यो दाइ भेटिँदै भेटिएन, छैन।
आजको दिनसम्म भेट्नु भएको छैन।
मलाई फ्रेन्ड रिक्वेस्ट आएको थियो फेरि राम्रो कुरा
पछि रे पछि।
फेसबुकमा।
भनेपछि त्यतिखेरको त्यो त्यतिखेरको दुःख,
त्यो अहिले भन्दा रमाइलो, त्यतिखेरको त्यो एकदमै दुःख।
त्यतिखेर तपाईँ कुनै एउटा म्युजिक भिडियोमा खेल्न पाए भन्ने एउटा हुन्छ नि त आफूलाई होइन?
रोयौँ, किन नहुनु त्यो त।
त्यतिखेरको एउटा तछाड मछाड गरेर एउटा त्यो गीतमा खेल्न पाउने एउटा तपाईँको एउटा क्रेज के त्यो बेलाको, अहिले सम्झिँदाखेरि पो हाँसो लाग्छ।
हो हो एकदम हो,
त्यतिखेरको पीडा त एउटा लज्जित हुनु परेको पनि थियो नि।
किन नहुनु त्यो त अवश्य नै
त्यस्तै कुराहरूले तपाईँहरूलाई अझै अगाडि बढ्नका लागि हिम्मत भयो, अगाडि बढ्नु।
एउटा ओ सायद त्यो कुरा राम्रो पनि रहेछ भनौँ, त्यो हुनु जरुरी थियो भनौँ न। त्यसले गर्दा अगाडि एउटा इख भन्ने हुन्छ नि,
पक्कै पनि। पछिल्लो समयमा निकै व्यस्त पनि हुनुहुन्छ कार्यक्रममा।
सुदूरपश्चिमीलेहरूले माया गरिदिनु भएको छ भन्नु पऱ्यो, किनभने मैले प्रोग्राम गर्ने भनेकै सुदूरपश्चिममै त हो, धेरै आफ्नै ठाउँ।
आफ्नै ठाउँमा। आफ्नै ठाउँमा।
जे होस् हुन त सबैले माया गरिदिएको छ। जे होस् अहिले चाहिँ अब मलाई धेरै सम्झिने भनेको, हामीलाई अब धेरै सम्झिने भनेकै सुदूरपश्चिमले नै हो।
सुदूरपश्चिममा सम्झिने, सुदूरपश्चिमका पनि धेरै छन् नि कलाकारहरू, त्योभित्र पनि लिङ्कहरू चाहिन्छ अरे नि त।
छ छ एकदम, त्यो त चाहिन्छ होइन, जसको पनि हुन्छ।
आफ्नो जता पनि आयोजक।
लिङ्क भन्दा पनि यस्तो पनि हो, अब चिनाजानी हुन जरुरी छ, अनि प्रतिभा के छ त होइन, त्यो पनि हो नि त। अब तपाईँले स्टेजमा गाउनै सक्नुहुन्न, मैले नाच्नै सक्दिनँ भने चिना जानेले पनि कामै छैन। मैले पनि मलाई बोलाउनु न म नाच्छु भनेर भन्ने कुरा पनि हुँदैन त्यो।
काम भएन।
अब सबैले मलाई चिनिसकेपछि मेरो युट्युब हेर्छन्, कस्तो नाच्छ के गर्छ। अहिले त त्यो सबको चलिसक्यो, पहिलेको जस्तो छैन।
अब कसैको सिडी ल्याएर हेर्ने भन्दा पनि हेमानी ढुङ्गेल को हो भनेर सर्च गरेर युट्युबमा हेर्न सकिन्छ एकैछिनमा, उहाँको प्रतिभा कस्तो छ, उहाँको क्षमता कस्तो छ भन्ने कुरामा।
चिना हो, सर्च गर्दा सकिन्छ। हो,
आयोजकबाट चाहिँ कतिको ठगिनु भएको छ, पारिश्रमिक पाउनुहुन्छ कि पाउन्न, जति पनि हुन्छ नि,
अहिलेसम्म ठगेकै छैन,
सुदूरपश्चिममा निकै माया गरिदिनु भएको छ।
माया गरिदिनु भएको छ।
अब आगामी योजनाहरू के के छन्, कसरी अगाडि बढ्ने सोच बनाइरहनु भएको छ आगामी दिनहरूमा?
अब चाहिँ अब 2-4 दिनमा सायद सुटिङको कुरा चलिरहेको छ, सुटिङ, अनि त्यसपछि चाहिँ फेरि नयाँ गीत गरौँ भन्ने सोच छ। मेरो भइसक्यो, एरेन्ज सबै भइसक्यो, गाउन बाँकी छ।
गाउन मात्रै बाँकी। अब लाइक नेपालमा कति धेरै कुरा गरिराखेका छन् भने हामी दर्शकहरूलाई पनि अलिकति खालि गफ गरेका छन्, गफ गरेका छन्, एउटा चाहिँ बढी बोलिराखेको छ, एउटा चाहिँ बिस्तारै बोलिरहेको छ भन्ने दर्शकहरूलाई पनि लागिराखेको छ होला। अब कामी बोल्ने भएपछि बोल्नै पर्यो होइन।
हो, त्यो त
अब चाहिँ एउटा खतरा एक्टिङ गरेर दर्शकहरूलाई मनोरञ्जन दिनु पर्यो।
एक्टिङ गर्ने
एक्टिङ अब रुवाउनै पर्यो कि विशेष त।
कसरी
आफै गीत गाउनुहोस्, आफूलाई मन परेको गीतमा जसमा फिलिङ्स आएर एउटा हुन्छ नि, एक्टिङ गर्नुहोस् रोए टाइपको।
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊ, छाती खोली देखाऊ कि, छाती खोली देखाऊ कि, मुटुभित्रै लुकाऊ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊ, दुखाइको सीमा छैन, जहाँ दुखे नि सन्चो हुँदैन, दुखाइको सीमा छैन, जहाँ मिचे नि सन्चो हुँदैन, केही पल तिमी नजिक भएदेखि अलिकति बेसी हुन्थ्यो कि, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊ।
तपाईँ यसरी वास्तविक नै रुनुहुन्छ भन्ने थाहा पाइदिएको भए म तपाईँलाई एक्टिङ गर्नै लगाउँथेन, मलाई नै पीडा भयो होइन। वास्तविक जीवनमा कतिको रुनु भएको छ तपाईँ, सोधिहालेँ।
साँच्ची र कोमल, मेरो त रुनु त यो काठमाडौँको मौसम कस्तो छ नि त्यस्तै हो।
त्यस्तै हो, धेरै रुनुहुन्छ,
मलाई सानो सानो कुरालाई इमोसन गराइहाल्छ, एकदम एकदम एकदमै हट, सानो कुराले पनि क्या।
एकदम हट गर्छ भनौँ। यति मिठो गीत गाउनुभयो, यति धेरै फिलिङ्समा होइन, वास्तविक तपाईँ कुनै बेला ट्रेजेडी पक्कै पनि पर्नुभयो जस्तो मलाई फिल भयो कि होइन?
त्यस्तो त छैन, तर थाहा छैन सानो सानो कुराले पनि मेरो यत्तिकै पनि मेरो चित्त सायद दुखी आत्मा क्या,
सानसानो कुराहरूले हच भएर पिन्ची टाइपको भनौँ होइन।
एकदम हर्ट, एकदम छोइहाल्छ, सायद त्यही भन्न मिल्छ।
अब जस्तो सुटिङमा जानुहुन्छ तपाईँहरू, ग्लिसरिन लगाउनुहुन्छ होइन, त्यो एक्टिङ गर्नुपर्छ होइन, कुनै त्यस्तो गीतमा तपाईँ आफै आफ्नो आँखाबाट आँसु आइरहेको छ क्षण छ गीतमा एक्टिङ गर्दा गर्दै?
अब छ मैले त्यो चक्रबमको तिहार सङमा फुली नसुके हजारी माला भन्ने 2 वर्ष 3 वर्ष भयो होला सायद। त्यसमा चाहिँ मैले त्यो लाउनै परेन, आँसु।
आफै तपाईँले रोइदिनु भयो।
हो, करण चैसरी दाइले खिच्नु भएको थियो। ओ उसले त कस्तो आँसु निकाली, ल ल चाँडो चाँडो खिचिहाल्नुपर्छ भनेर दाइ हतार हतारमा खिचिहाल्नु भयो कि म।
मोडल एउटा होइन सेन्टी गीतमा अभिनय गर्नका लागि यो क्षमता हुन धेरै जरुरी पनि छ, जुन तपाईँ डिजर्भ गर्नुहुन्छ होइन। धेरै धेरै धन्यवाद दिन चाहन्छु आज लाइक नेपालमा आएर रमाइलो कुराकानी, हँसाइदिनु भयो, रुवाइदिनु भयो, गीत गाइदिनु भयो होइन।
छ।
तपाईँको क्षमताको हामी उच्च कदर गर्छौँ। अझै आगामी दिनहरूमा अझै राम्रोसँग सफलताका उचाइमा जाँदै गर्नुहोला।
Thank you so much.
अब पनि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद, किनभने मलाई यहाँसम्म मेरो तिता मिठा दुई शब्द राख्ने मौका
मिठा। हजुर,
दिनुभयो। अनि लाइक नेपाल बसेर, लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद। नेपाली गीत सङ्गीतलाई माया गरिदिनु भन्छु, अनि सुदूरपश्चिमेहरूलाई धेरै माया गरिदिनु भन्छु।
thank you so much.
Thank you so much.
उहाँसँगको रमाइलो कुराकानी त हेर्नै हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नुको लागि तपाईँहरूको निम्ति फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। लाइक नेपालको पेज लाइक गर्न नबिर्सिनुहोला। त्यसै गरी युट्युबमा गएर लाइक नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला लाइक नेपाल.com।
Likenepal.com, leading the Nepalese entertainment.